नमस्कार साथीहरु, आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत नेपालमा भएका पुतलीहरूको बारेमा जानकारी दिँदैछु। पुतली एक किरा वर्गमा पर्दछ। यो प्राय सबै ठाउँमा पाइन्छ। विश्वमा पुतली धेरै नै रहेका छन्। आजसम्मको तथ्य अनुसार 8000 प्रकारका पुतलीहरू पाइएको छ। जुन पुतली मध्ये 8 प्रकारका पुतली विश्वमा नै पाइँदैन, तर नेपालमा पाइन्छ। तीमध्ये पेन्टिया सेपो नाम गरेको पुतली जुन अचम्मको हुन्छ, जसलाई धेरै आँखा भएको पुतली पनि भनिन्छ। पुतली प्रजाति जन्तु जगतमा पर्दछ। नेपालमा पुतलीको अध्ययन भीमसेन थापाको समयदेखि खोजी गरिएको। खास भन्ने हो भने 1826 देखि पुतलीको अध्ययन गर्न थालिएको। त्यस बेलाको समयमा बेलायतका नागरिक थमसन हार्डविकले पुतलीको बारेमा अध्ययन गरेका थिए। पुतलीले बालीनालीमा फलफुल तथा तेलहनमा परागसेचन गर्ने गर्दछ। पुतलीको बालीनालीमा परागसेचन गरेर नै बालीनाली सप्रने गर्दछ। पुतली सानो भए पनि जैविक विविधताको लागि महत्त्वपूर्ण अंश मानिन्छ। कोही पुतली बालीनालीको लागि फाइदा हुने हुन्छ भने कोहीले भने बालीनाली सखाप गर्ने गर्दछन्। त्यस पुतलीलाई मठ भनिन्छ। पुतली मध्ये एक पुतली छ जुन धान र गहुँ खाने गर्दछ, जसलाई पारनारा भनिन्छ। कोही पुतली दिउँसो मात्र सक्रिय हुन्छ। संसारभरिका पुतलीहरूमध्ये 20,000 दिउँसो सक्रिय हुने पुतलीमा रहेका छन्। कोही पुतली राति मात्रै सक्रिय हुन्छन्। ती पुतलीहरू 1,80,000 रहेका छन्। नेपालमा मात्रै राति सक्रिय हुने पुतलीहरू 3000को सङ्ख्यामा रहेको पाइन्छ। राति सक्रिय हुने पुतलीहरूलाई निशाचर भनिन्छ। ती पुतलीहरूमध्ये सेतो पुतली खतरनाक हुन्छ, जसको पंख मानिसको आँखामा पर्यो भने र उपचार गर्न ढिलो भएमा मानिसको आँखाको दृष्टि गुम्न सक्छ। यो पुतली प्रायःजसो साँझ पख बत्ती बालेको बेला देखिन्छ। त्यसको छेउछाउ जानु हुँदैन। ती पुतलीलाई हातले छुनु पनि हुँदैन। यदि पुतली झुकिएर छोइयो भने तुरन्त हात धुनुपर्छ। नेपालमा पुतलीको अध्ययन सन् 1950मा एफएम बेलेले गरेको र त्यस बेला नेपालमा 509 प्रजातिका पुतलीहरू पाइने गरेको थियो। तर नेपालमा 660 प्रजातिका पुतलीहरू पाइने कोलिन स्मिथ र भैया खनालले अध्ययन गरेको किताबमा पाइन्छ। नेपालका पुतलीहरूमध्ये 142 प्रजातिका पुतलीहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यसको कारण हो जमिन सहरीकरण गर्नु, बाटो विस्तार र बाली नालीमा अत्याधिक विषादीको प्रयोग गर्नु। केही पुतलीहरू दुर्लभ पनि मानिन्छ। ती तीन प्रजातिका पुतलीहरू छन् जुन वन्यजन्तु अवैध व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिसमा राखिएको छ। ती पुतलीहरूको पखेटाबाट गहना बनाउने काम गरिन्छ। नेपालमा झापा जिल्लाको केचना कलन जुन समुद्र सतहदेखि 56 मिटर र मनाङ जिल्लाको थोराङ पास जुन समुद्र सतहदेखि 5400 मिटर उचाइमा रहेको छ, त्यहाँसम्म पुतली पाइन्छ। नेपालमा मात्र पाइने पुतलीमा पेन्टिया सेपा हो जुन मनाङ जिल्लामा पाइन्छ। त्यस्तै क्रिबेटा, लेहमानी मनाङ र मुस्ताङमा दुवै जिल्लामा पाइन्छ। पोलियोएमर्स नेपालिएन्सिस मुस्ताङ जिल्लामा मात्र पाइन्छ। त्यस्तै पारालासा डोल्पा जिल्लामा पाइन्छ। नेपालमा ललितपुरको गोदावरीमा मात्रै 200 प्रजातिका पुतलीहरू पाइन्छन्। पुतलीले एक पटकमा 200 देखि 360वटासम्म फुल पार्दछ। पुतलीको पखेटा बहुरङ्गको हुन्छ। तापक्रम वृद्धिको कारण 1700 मिटरको उचाइमा पाइने पुतलीहरू आजको समयमा 2300 मिटरको उचाइमा पाइन थालिएको छ। पुतलीको लार्भाको आहारा भनेको वनस्पति हो। एउटै वनस्पति खाएर यिनीहरू बाँच्छन्, तर कोही पुतलीले भने चारवटासम्म वनस्पति खाएर बाँच्छन्। पुतलीको आयु भनेको नै 3 सातादेखि 5 सातासम्म हो, तर कुनै पुतली 7 सातासम्म बाँचेको पाइन्छ। दिउँसो मात्रै सक्रिय हुने पुतलीहरूको जीवनचक्र भनेको जम्मा 3 साता मात्र हो। राति उड्ने पुतलीको जीवनचक्र पुरा हुन 10 महिनासम्म लाग्छ। त्यसपछि पुतली भएर निस्कन्छ। पछिल्लो पुतली गणना अनुसार नेपालमा सबैभन्दा बढी 692 प्रजातिका पुतलीहरू अभिलेखमा छ। वैज्ञानिकहरूका अनुसार विश्वमा पाइने पुतलीहरूका 5 परिवार जुन पुतली अन्त कतै पाइँदैन नेपालमा बाहेक। ती पुतलीहरूमा हेस्पेरिडाई, प्याफिलिनोइडी, पिरिडी, लाइसिनिडी, रियोनिडी, निम्फालिडी आदि पर्दछन्। त्यस्तै विश्वकै दुर्लभ मानिने पुतलीहरूमा ग्रेक हकस्टिक सेलर, केसरी हिन्द पुतली, नेपाल बाल, Nepal skipper, Nepal meadow blue र मनाङ मेडो ब्लू पर्दछन्। यी प्रजातिका पुतलीहरू नेपालमा मात्र पाइन्छ। ग्रेक हकस्टिक सेलर, केसरी हिन्द पुतली नेपालको गोदावरीमा पाइन्छ। त्यस्तै मनाङ मेडो ब्लू मनाङ जिल्लामा मात्रै पाइन्छ। नेपालमा पाइने सबैभन्दा ठुलो पुतली गोल्डन ओडविङ हो। यस पुतलीको लम्बाइ 150 मिलिमिटरदेखि 194 मिलिमिटरसम्म हुन्छ। नेपालमा पाइने सबैभन्दा सानो पुतलीमा स्मल ग्रास जोयल हो। यस पुतलीको लम्बाइ 15देखि 22 मिलिमिटरसम्म हुन्छ। पुतलीले हाम्रो जीवनमा चाहिने बालीनालीमा राम्रो भूमिका खेलेको हुन्छ। यसले वातावरण स्वच्छ राख्न सहयोग गर्छ। पुतली जलवायु परिवर्तनको सूचक पनि हो। अर्को एक अनौठो पुतली पनि रहेको छ जसलाई सिसा पङ्खे पुतली भनिन्छ। यसको इङ्ग्लिस नाम ग्लास विङ्गड हो। यसलाई ग्रेटा ओटो पनि भनिन्छ, जुन मेक्सिको, पानामा तथा कोलम्बियाको केही भूभागमा पाइन्छ। यी पुतलीहरूमा पोथी जातिलाई आकर्षण गर्न भाले पुतली बीच एक आपसमा लडाइँ हुन्छ। सिसा पङ्खे पुतलीहरू वयस्क भालेहरू प्रजनन समयमा एक आपसमा प्रतिस्पर्धा गरेर पोथी पुतलीहरूलाई आफूतिर आकर्षित पार्दछन्। यी पुतलीहरू करिब 5.6देखि 6.1 सेन्टिमिटर लामो हुन्छ। यस पुतलीलाई स्पेनी भाषामा स्पेजिट्स भनिन्छ, जसको अर्थ हो स्पेनी भाषामा ऐना हुन्छ। अस्ट्रेलियामा एक पुतली पाइन्छ जुन विश्वको सबैभन्दा ठुलो पुतली भन्दा नि फरक पर्दैन, जसलाई कैन्स बर्ड विङ भनिन्छ। साथीहरू, कस्तो लाग्यो पुतली सम्बन्धी जानकारी? पुतली सम्बन्धी जानकारीमा केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहोला। हस्त बिदा हुन्छु, नमस्कार।